सुरुमा पढ्ने हो, पढाइ पछाडि चाहिँ स्पोर्ट है। स्पोर्ट चाहे तिमीहरू फुटबल खेले पनि, चाहे भलिबल खेले पनि, चाहे पनि जे भए पनि, तर फुटबल चाहिँ तिमीहरूले सानैदेखि मन पराएको हो। नलजाइकन हाई गर न।
हाई।
अनि तिम्रो नाम भनिदेऊ।
मेरो नाम चाहिँ रिमा धिमाल। म चाहिँ यता बेलबारी 3 मोरङ करमडाँडामा बस्छु। मेरो स्कुलको नाम चाहिँ Adarsh Secondary English Boarding School हो। म चाहिँ 8 क्लासमा पढ्छु।
हाम्रो बेलबारी फुटबलको अलिक डिसिप्लिन भएको भाइ हो, अनि एकदम मेहनत गर्छ, 10मा पढ्छ, रेगुलर आउने भाइ हो यो। अब जसले जे भने पनि मान। नमस्ते, फेरि पनि केही दिन पछाडि फेरि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज पनि भ्लग बनाउनु गइरहेको छु। आज चाहिँ हाम्रो सानो ट्रेनिङको भ्लग हाल्नु गइरहेको छु। अब हामी चाहिँ कुदिसक्यौँ, सबै प्लेयरहरू कुदिसकेर अब यहाँ हल्का केटाहरूले बल खेल्दैछ। त्यस पछाडि अब हामी हल्का हाम्रो भाइहरू दुईजना चाहिँ कुद्दैछ। यिनीहरूको अब लगभग लगभग 10 राउन्ड पुग्न आँट्यो। र यहाँ केटाहरू चाहिँ कुदिसकेर यहाँ बल खेल्दैछ। अनि यहाँ फुच्चेहरू 5 राउन्ड अनिवार्य 5 राउन्ड कुद्छ। अनि कुदिसकेर फुच्चेहरू यहाँ पानी खानु कलमा जान्छ। त्यस पछाडि अनि अरू भाइहरू चाहिँ पर बल खेल्दैछ, हेर्नु सक्नुहुन्छ। टक्क कुदिसकेर यिनीहरू पनि हाम्रो चौरीमा चाहिँ 3 बजे नै आइपुग्छ। स्कुल लाग्नेहरूको चाहिँ 4, 4:30 बजी, 4:20मा आइपुग्छ। अनि स्कुल नहुनेहरूको चाहिँ 3 बजे नै आउँछ, ढिलोमा 3:20 आउँछ। अनि कुदो ओरो यसरी हेर्नु सक्नुहुन्छ। अनि के भन्न चाहन्छु भने फुटबल चाहे जुनै स्पोर्ट भए पनि, एजुकेसन भए पनि, त्यसमा चाहिँ एउटा हुन्छ नि रेगुलरिटी हुनु पऱ्यो क्या, रेगुलर हुनु पऱ्यो। अनि जे कुरामा पनि इम्प्रुभ हुन्छ। तपाईँको रेगुलर भएन भने कुनै चिजमा पनि राम्रो हुँदैन क्या, चाहे त्यो पढाइ नै होस्, चाहे त्यो फुटबल नै होस्, चाहे जुनै जुनै स्पोर्ट पनि रेगुलर चाहिँ हुनु पऱ्यो। रेगुलर भयो भने सबै कुराहरू जानिन्छ, बिस्तारै बिस्तारै सिकिन्छ। एकैचोटि चाहिँ केही सिकिँदैन। अब सबै बहिनीहरू पनि हेर्नु सक्नुहुन्छ, बहिनीहरू पनि रेगुलर आउँछ। स्कुलबाट आइसकेर यहाँ कुदिसकेर बहिनीहरू खेल्नुहुन्छ। हाम्रो बहिनी पनि हुनुहुन्छ। ल मेरो भ्लगमा हाई गरिदेऊ, हाई गरिदेऊ।
हाई।
नलजाइकन हाई गर न।
हाई।
अनि तिम्रो नाम भनिदेऊ।
मेरो नाम चाहिँ रिमा धिमाल। म चाहिँ यता बेलबारी 3 मोरङ करमडाँडामा बस्छु। मेरो स्कुलको नाम चाहिँ Adarsh Secondary English Boarding School हो। म चाहिँ 8 क्लासमा पढ्छु।
हेर फट्ट भनिदिन्छ त, के हो यसरी फटटर भनिदिन्छ हाम्रो बहिनीले। ल अर्को बहिनी पनि यहाँ हुन्छ। बहिनी ल भनिदेऊ त्यहीँबाट। बहिनी चाहिँ लजायो हेर ल। हेर्नु सक्नुहुन्छ हाम्रो भाइहरू चाहिँ पुरै पुसपास खेल्दैछ यसरी। ल अब यिनीहरू नि भविष्यमा बेलबारीको खेलाडीहरू यिनीहरू नै हुने हो, बिस्तारै सिक्दै जान्छ। क्रिस्टियानोको फ्यान हुनुहुन्छ, यहाँ बल खेलाउँदैछ। तेरो जगिङ देखाइदे लु, जगिङ देखाउ लु तिम्रो कति हो ल। पुरै ओभर रेगुलर आउने भाइ हो मेरो भाइ, यो भाइ भविष्य हुन्छ। यो भाइ पनि राम्रो छ। ल भनिदेऊ ल।
मेरो नाम अङ्कित परियार। म क्लास 7 मा पढ्छु। आदर्श सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलमा।
स्कुल रेगुलर जान्छौ नि? स्कुलबाट आएर के गर्छु लु भन?
स्कुलबाट आएर खाजा खान्छु अनि टुक्रे आउँछु।
अनि टुक्रे चट्टै आउँछ। यो भाइ रेगुलर आउँछ। ल हुन्छ हाम्रो बेलबारी फुटबलका अन्डर 13का प्लेयरहरू अनि सानो भाइ चाहिँ अन्डर 11को। उहाँहरू चाहिँ अब भविष्यमा खेलाडी बन्ने अरे। अनि राम्रो डिसिप्लिन भएको भाइहरू छ, अनि रेगुलर आउनुहुन्छ मेरो भाइहरू। नाम आफ्नो भनिदिनु त।
मेरो सौजन।
सौजन।
मेरो कासाङ तामाङ। मेरो मनिष गुरुङ।
मेरो समीर गुरुङ।
मेरो अङ्कित परियार।
अघि आइसकेको हो। यो भाइहरू चाहिँ रेगुलर आउँछ अनि मलाई खुसी लाग्छ। अनि कान्छा के को फ्यान हो?
म मेसीको।
मेसीको?
म पनि मेसीको।
तिमी?
म रोनाल्डो।
म रोनाल्डो।
नेमार।
आम्मामा, दुईवटा मेसी भयो, दुईवटा रोनाल्डो भयो, एउटा नेमार भयो। भनेपछि अब ल कतिको याद रहेछ त केटाहरूलाई थाहा छ। अहिले ल मेसी कुन क्लबमा खेल्छ लु मेसीको फ्यानले भन्ने एकजनाले?
इन्टर मायामी।
आमा, थाहा रहेछ। ल अनि ऊ क्रिस्टियानोको फ्यान ल कान्छाले भन्ने।
अल नासर।
ए अर्को कान्छालाई थाहा छ कि छैन?
अल हिलाल।
अल हिलाल, त्यसलाई सबै थाहा रहेछ, नेमार पनि सबै। ल यसरी नै अब यस्तो हो है केटा हो, यहाँ यता हेर्ने, पढ्नु पनि पर्छ होइन, हो कि होइन त? सबैभन्दा सुरुमा पढ्ने हो, पढाइ पछाडि चाहिँ स्पोर्ट है। स्पोर्ट चाहे तिमीहरू फुटबल खेले पनि, चाहे भलिबल खेले पनि, चाहे पनि जे भए पनि, तर फुटबल चाहिँ तिमीहरूले सानैदेखि मन पराएको हो अनि फुटबल प्लेयर बन्ने इच्छा रहेछ। अल the best भन्न चाहन्छु। राम्रो रेगुलर आउँछौ तिमीहरू, अलिकति रेगुलर आउनु पऱ्यो अनि आफ्नो गेम इन्डिभिजुअल बनाउनु पर्छ होइन। अब भविष्यमा अब बेलबारीको मात्रै, बेलबारीमाबाट मात्रै खेल्ने होइन, तिमीहरू लगभग अब नेपाल राष्ट्रियबाटै, नेपालको टिमबाटै खेल्नुपर्छ है। भोलि पर्सि बेस्ट दिने आफ्नो सबैभन्दा ठुलो कुरा। अनि फुटबलमा चाहिने कुरा के हो भने नि, जतिसुकै राम्रो जतिसुकै जे भने पनि अनुशासन है भाइ हो, अनुशासन, डिसिप्लिन। डिसिप्लिन राम्रो भयो भने तिमीहरूलाई जहाँ पनि राख्छ, तर तिमीहरूमा डिसिप्लिन छैन अनि राम्रो खेलाडी भएन, राम्रो खेलाडी भए पनि क्लबमा तिमीहरूको डिसिप्लिन छैन भने राख्दैन। त्यही भएर अलिकति डिसिप्लिन बस्नुपर्छ है। ल कान्छा हो। हाम्रो भाइहरू 3:30-4 बजीतिर आइपुग्छ, आएर 5 राउन्ड हान्छ यही भाइहरू हो। अनि अब 5 राउन्ड हानेर बलहरू टक्कटुक्क खेल्छ अनि फेरि हल्का इन्डिभिजुअल ट्रेनिङ गरेर पर 5 7 साइजको गेममा, 5 साइजको ग्राउन्डमा पर खेल्छ। ल ल, अब हाम्रो भाइ चाहिँ गोलकिपर हो। ल आफ्नो आफ्नो इन्ट्रोडक्सन भनिदे, भन्।
My name is Shiva Kumar Tamang, class 6, roll number, स्कुलकै roll number भनिदिन्छु 14।
भयो।
म बेलबारी 1मा बस्छु। दुर्गा मन्दिर छ मेरो घर चाहिँ। अनि म पढ्छु गोदावरी विद्या मन्दिर बोर्डिङ स्कुल। अनि म यहाँको गोलकिपर पाखरेको।
गोलकिपर।
अनि म यस्तै ढिलो आएँ आज चाहिँ, जसले छिटो आउने मान्छे आज ढिलो आएको।
यो कान्छा चाहिँ जहिले ढिलो आउँदैन, यो छिटै आउँछ। अब हेर्नु, पहिला यस्तो मोटो थियो, कति किलो घटिस् भन् त?
अहिले त्यस्तै 3-4 हो।
3-4 किलो घटिसक्यो। पहिला कस्तो मोटो थियो, आएर यसले 4 राउन्ड 5 राउन्ड बिस्तारै हान्छ। रेगुलर आउनु चाहिँ आउँछ। अलिकति अलिकति यो चङ्खो छ अनि अब जे जस्तो भए पनि राम्रो छ, भनेको कुरा मान्छ, त्यही हो, रेगुलर आउँछ। यसलाई पनि म अब के भन्नु र, भोलि पर्सि तेरो फेभरेट प्लेयर को हो?
मार्टिनेज।
मार्टिनेज। मार्टिनेज कुन कुन देशको भन् त?
के छ?
खै त अनि मार्टिनेज फेभरेट गोलकिपर, अनि देशको नाम चाहिँ थाहा हुनु पऱ्यो नि त प्लेयरको।
बिर्सेँ।
अर्जेन्टिनाको। ल अब तँ पनि भोलि पर्सि मार्टिनेज जस्तो हुने। ल ल, मार्टिनेज जस्तो हुने अरे। ल मेरो भाइ राजा, ल ल। तिमीहरू किन बसेको, किन अल्छी गरेको? ओट ओट। ल अब हाम्रो केटाहरू पनि, ल मेरो भ्लगमा हाई भन्दै सबैलाई है केटा। ल ल हाई हाई, यता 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 नजिक आइज अलिक सबै यता। ल हाम्रो केटाहरू यता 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 बस्नु। ल ल ल ल, तिमीहरूको नाम भन्दै नि त हौ केटा, तिमीहरूको पनि हल्का भाइहरूको भइसक्यो अब दाइहरू।
मेरो चाहिँ युवाङ लिम्बू है।
युवाङ ए लिम्बू पो हो त?
हजुर।
ए म त कार्की जस्तै देख्छु त, कहाँनिर गयो तिमी साँच्चै नै?
मेरो भगवती लाइन।
ए भगवती, ए हाम्रै ठाउँतिर पो रहेछ।
अँ, त्यो तपाईँहरूको घरदेखि अलिक माथि त्यो भगवती स्कुलकै छेउमै हो।
कहाँनिर भगवती लाइन? ए त्यो उताहरूकोतिर हो क्यारे,
शङ्ख ए है शङ्ख।
क्यारे ऊ क्यारे भर्खर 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 आएको हो तिमीहरू?
अँ,
ए पहिला कहाँबाट आएको?
पहिला पोखरा।
ए पोखरामा हो? पोखरा कुन ठाउँ?
पोखरा यता मणिपाल छेउ फुलबारी।
ए त्यता लिम्बू छ र?
हामी गएको थियौँ अनि फेरि फर्केर आएको।
ए अन्त त्यता त गुरुङ धेरै हुन्छ र होइन र?
अँ, गुरुङ मगर।
ए ल ल ल ल भाइ, हाम्रो बेलारी फुटबलमा आउँदैछ रेगुलर, उहाँ चाहिँ किप्पर हो, राम्रै छ, अब रेगुलर आएपछि बन्छ। ल धन्यवाद भाइलाई मेरो भ्लगमा। ल मेरो बहिनीहरू चाहिँ यहाँ लजाएर गएको हेर्नु, किन लजाएको? लजाउनु पर्छ? हाँ किन लजाएको? लजाउँछ पो। हाम्रो हेर्नु सक्नुहुन्छ बेलारी फुटबलका यङ प्लेयर। अब यो राम्रो प्लेयर हो है, म राम्रो प्लेयर हो, तर अलिकति यो घामट क्या पुरै रेगुलर चाहिँ आउँदैन, नभने यो रेगुलर आयो भने चाहिँ फिक्स क्लबतिर म अहिले नै भनिरहेको छु। यो राम्रो प्लेयर छ, यसले रेगुलर मेहनत गर्यो भने यो छिटै ठाउँमा पुग्छ। अलिकति मैले भन्छु नि तँलाई, अब भाइ हो, अब दाइ सम्झिदिनुहोस्, रेगुलर आइस र कम्पलसरी खेलिस् भने त छिट्टै क्लबमा पुग्छेस्, मैले खेलेको एक्सपिरियन्सले भनेको। त्यही भएर केटा अलिक रेगुलर आइज, अलिक मन राख होइन। अब त इन्जोर्ड थिइस् भन्दै थिइस्, अब के हो कसो म जान्दिनँ। अस्ति गेम खेल्दा इन्जर्ड भएको होइन त? ल ल, रेगुलर आउनुपर्छ है केटा, राम्रो छ तेरो गेम। अब त्यही भनेर भनेको, नराम्रो प्लेयरलाई त किन हामी भन्छौँ र? अब त अलिक राम्रो खेल्छेस् अनि र पो भनेको त रेगुलर आइज, रेगुलर ट्रेनिङ गर भनेको। अस्ति अन्डर 17मा पनि परेको हो यो, तर यो गइस् कि गएन? यो इन्जर्ड भएर गएन, नभए यो काठमाडौँसम्म पुग्थ्यो। अब त्यही हो। अब ल ल, अल the best, regular आइज। लु लु, अर्को हाम्रो दिपके पनि छ यहाँ, यो पनि अब राम्रो खेलाडी हो। यहाँ हेर्नु सक्नुहुन्छ। अब सिनियर टोली हाम्रो गाइजहरू यहाँ डुम खेल्ने तयारी अवस्थामा छौँ। यो मेहनती मेहनती एकदम मेहनती प्लेयर, उठ उठ। यो हाम्रो बेलरी फुटबलको अलिक डिसिप्लिन भएको भाइ हो अनि एकदम मेहनत गर्छ, 10मा पढ्छ, रेगुलर आउने भाइ हो यो। अब जसले जे भने पनि मान्छ, खुसी लाग्छ यो भाइ। अब यो पनि राम्रो खेलाडी बन्छ रेगुलर। अहिले 10मा पढ्दैछस्। तेरो नाम भन्दे?
Aryan Khatri.
Aryan Khatri, position?
Centre back.
Centre back खेल्छ, लेफ्ट फुटेड हो, एकदम राम्रो छ। तेरो भविष्य पनि राम्रो छ हेर केटा, तर अब रेगुलर आउँछस् तै पनि पढाइ पनि हुनुपर्छ है कान्छा, पढ्नु पनि। यो 10 क्लासमा राम्रै पढ्दैछ अनि सेन्टर डिफेन्स खेल्छ, लेफ्ट फुटेड हो, राम्रो छ। यसको स्किलहरू फुटवर्कहरू पनि राम्रो छ, मेहनत गर्छ आएर यो, अरूले गरिसकेर पनि आफै इन्डिभिजुअल ट्रेनिङ गर्छ, खुसी लाग्छ। अब हाम्रो बेलरी फुटबलमा हामी पछाडि पनि यङ प्लेयरहरू छ, अब खुसी लाग्छ। ल काम सुरु हुनु गइरहेछ टक्क 21। ल अब हाम्रो चाहिँ ट्रेनिङ भइसकेर गेम सुरु हुनु गइरहेछ। जुनियर सिनियर सबै छौँ हामी। ल हाम्रो राज दाइलाई मेरो भ्लगमा है।
मेरो भाइको भ्लग एकदम फलोस् फुलोस्, राम्रो होस्।
ल हाम्रो गाइजहरू रेडी अवस्थामा, पूर्व खेलाडी यता दाइ हुनुहुन्छ।
हाम्रो यहाँ आज गेम सुरु। राजु दामु दाई, मुस्कान दाईले, हाम्रो यहाँ आर्यन राजकुमार काकाले पाउनु भएको छ क्याप्टेन होइन, अगाडिको राजकुमार काका कुदाउनु भएको छ, क्याप्टेनले पाउनु भएको छ होइन।
Defence हो। के
हाम्रो यहाँ राजकुमार काका दाईले पाउनु भएको छ। त्यतिको जुम गरेर देखिन्छ होला नि। आइज भन्ने राजकुमार काकाले भेट्नु भएको छ।
अहिले उत्रेर खान्छस् तैँले।
गोल गोल भनेर दामी थियो प्रयास त हाम्रो क्याप्टेन राजकुमार राई। तँलाई देखाएकै छुइनँ भाइ।
सुँगुर धेरै नबोले।
राजु काकाले बोलाउनु भयो, हान्नु भएको छ पास। प्रयास राम्रो
गोल।
लग्दै हुन्छ पोलको छेउमा।
नहान्छ होला, के हुन्छ होला?
राजु काकाले पाउनु भएको छ पास। पास दिँदै अगाडि बढाउनु भएको छ। पास पाउनु भएको छ रिकल दाई। किपर।
यहाँ बस, यहाँ। होइन हौ, यसरी हान्छु, यसरी हान्छु, त यसरी पकाड्छु।
Goal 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 goal. Keeper. 5 minute भइसक्यो यार आएको नि। किपरले समात्नु भएको छ। प्रयास अगाडि बढाउनु भएको छ। किपर। यो उही अलिक उयो गर त, छोटो गर त।
के हो?
न अँ, यस्तो गर न।
छोटो? कस्तो? यतिको दामी छ हौ। कुराको चाहिँ देखाउनु। फेरि गोल। गोल खायो। उही।
पास दिनु मुस्कान दाइले, दामु दाइले पाउनु भएको छ।
शङ्कर काकालेसँग होइन है। चिर फेरि त्यो दाइले हेर न कत्रो रनिङ पेलेको यार। कति
गोल।
त्यही भएर कत्रो छ यार त्यो दाइको रनिङ।
को दाइ?
उयो भर्खर अहिले दुई गोल हानिसकेको दाइले।
अँ। यताको दुई।
को।
फेरि खायो गोल, खायो।
9 नम्बरले
आज मेरो त पैसा बबाल निस्क्यो। अघि पाँचचोटि कुदेको तिमीहरू जस्तो।
गोल हान्न आँट्नु भएको छ।
गोल।
किपर झुकेको छ। गोल भएको छ। दाइले गोल हान्ने गोल पनि पास दिएर साथीलाई गोल हान्नु भएको छ। यताको 3 गोल, यताको 0 गोल। हाम्रो राजकुमार काकाले पास दिनुभएको छ। कर्नर भएको छ। धिराचो दिलसन दाइले पास झारिनु भएको छ, तर
अब यो त बोल्दो रहेछ।
शङ्कर काका कोच राउटे अङ्कलले गोल गोल।
दाम दाइले
ए अँ अङ्कल पो भनिदिइराखेको।
एकदम।
कहाँ
कतिखेर सिद्धिन्छ अब म्याच?
35मा होला होइन?
35मा त राति हुन्छ यार, अनि त्यहाँबाट गोल थन्क्यो।
भाइ हट त त्यहाँदेखि। पास दिनुभएको राजकुमार काकाले भेट्नुभएको छ। पास
त्यसलाई कत्रो तानेको।
किप्परले पाउनु भएको छ। काकाले
हामी पनि कहिले आउँछ यार यसरी खेल्ने कि?
आइहाल्छ नि अब।
तपाईँ कहिले आउँछ सेलेक्सनमा है सजन?
राउटे अङ्कलले
खै के खेल्छ?
म राइट विङ्गर।
ला
कहिले आउँछ?
पहिला आउँदैन थियो, पहिला दिनै हुँदैन थियो घरबाट आउने।
आए पनि 4-5 दिन आउँथ्यो।
आइहाल्छ नि अब पालोतिर पनि रेगुलर आइज न, भइहाल्छ।
हजुर, अहिले रेगुलर आउनु थाल्यो। खै
सुरुमा चढ्दा त मलाई कस्तो मुटु चिउवा भएको थियो।
मेरो त्यस्तो त भएको
रिकल दाइले कुदाउनु भएको छ। पास पास राजकुमार काका पाएको छ।
मौसम दाइले, मुस्कान दाइले। राउटे अङ्कलले पाउनु भएको छ। पर पर पाउनु भएको छ।
यहाँ पनि त्यो पहिलाको उयो होइन खेलाडी अहिले यहाँ बस्नुभएको हजुर रिटायर भएको होइन।
को दामु दाइले यहाँ गोल हान्नु भएको छ। हाम्रो दामु दाइले 3-3 गोल होइन,
भोलि पनि हाम्रै छोरा छोरा बगैँचा
3-3 गोल भएको छ। यहाँको पोल अलिक राम्रो देखेन हौ। 3-3 गोल हान्नु भएको छ। दामु दाइले 2 गोल अनि कुन दाइले पो हान्नुभयो? दामु दाइले 2 गोल अनि कुन दाइले हान्नुभयो?
2-3 भइहाल्यो, 2-2 भइहाल्यो, 2 मात्रै छ अब। कतिखेर हुन्छ हाफ टाइम चाहिँ अब?
हाम्रो यहाँ पाउनु भएको छ।
हाफ टाइम कतिखेर हुन्छ?
खै 35मा
भोलि खेलाउनु नि है,
अहिले भनाउने खेलाइदिइहाल्छ नि। भनिदिउँ
राति हुन आँट्यो अब।
भनिदिउँ।
यत्रो यत्रो छ, जिउलै पेलिहाल्छ नि।
हाम्रो यहाँ कुदाउनु भएको छ दाइले सेन्टरभन्दा अगाडि राजेश दाइले पाउनु भएको छ।
म तल गएको ल, म यहाँ त उकाडी छिरो
ल यहीँ बस न।
यहाँ अल्छी लाग्यो नि। ओ
हाम्रो यहाँ दामु दाइले पाउनु भएको छ।
मैले हाने पो थिएँ त गोल फेरि
दामु दाइले गोल हान्नुभएको, गोल हान्नुभएको छ। दामु दाइले ह्याट्रिक हान्नुभएको छ।
ह्याट्रिक भन न, हातुरिक हातुरिक।
दामु दाइको रियाक्सन ज्यान। दामु दाइको शङ्कर काका रिकल दाइ हेरेकै छैन उहाँले। पास दिएर हान्नुभएको छ। बिल्छन दाइले पास दिन आँट्नु भएको छ। पास दिनुभयो शङ्कर काकालाई, मुस्कान दाइलाई दिएको।
विगत बोलिरहेछ त। हाम्रो यहाँ 9 नम्बर दाइले पास पाउनुभएको छ। रिकल दाइले यहाँ पास दिनुभएको छ। पास 8 नम्बरलाई दाइले फेरि पाउनुभएको थियो, पास दिनुभयो। यस्तो गराउनु देखिन्थ्यो क्या।
जुम गर्दै पनि गर कहिले काहीँ।
गोल भनेको त आम्मामा प्रयास त दामी छ नि होइन।
युनिस त्यहाँबाट यहाँ।
राउटे अङ्कल आम्मामा धेरै नबोल्नु भनेको छ क्या। राजकुमार काकाले भेट्नु भएको थियो, पास दिनुभयो। बिल्सन दाइले रबिन दाइलाई पास दिनुभयो। राजेश दाइलाई पास मुस्कान दाइले पाउनुभयो, पास दिनुभयो। पुष्पा अङ्कल पुष्पा दाइले लग्नुभएको एक्लै पास दिनुभयो। अफसाइड। बिल्सन दाइले राजकुमार काकालाई दिनुभयो। राजकुमार काकाले मुस्कान दाइलाई दिनुभयो। चाहिँ ऊ पर हुनुहुन्छ। हाम्रो यहाँ गोल हान्न आँट्नुभयो दाइले, गोल झन्डै गोल भयो। राजेश दाइले पाउनुभयो, मुस्कान दाइलाई दिनुभयो। शङ्कर काकाले पाउनुभयो। बिल्सन दाइले शङ्कर काकालाई पास दिनुभयो। भएन। रिकत दाइलाई दिनुभयो। 9 नम्बरलाई। यहाँ हाम्रो बिल्सन दाइले शङ्कर काकालाई रनिङ नभएर रिकल दाइले पेल्नु भयो। हाम्रो अप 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 बिल्सन दाइले पाउनुभयो, शङ्कर काकालाई दिनुभएको छ र राउटे अङ्कलले पाउनुभयो। राउटे अङ्कलले रोक्नुभयो।
हाफ टाइम, हाफ टाइम हो नि त यो त, काट्दा नि हुन्छ नि त क्यापकटबाट।
पाउनुभएको छ दाइले।
त्यस्तो नगर्नु हौ, यस्तो गर।
ए आवाज हो नि त खतरा। गोल भएको छ, गोल भयो गाइस। 3x पो खतरा भयो त। यहाँनिर गोल भएको छ फुटबल म्याचमा।
अनि क्रिकेट म्याचमा पनि
क्रिकेट म्याचमा छक्का हुँदैछ यता साइडमा, तर त्यो चाहिँ भरेतिर देखाउँछौँ
सकिने बेला।
सकिने बेलामा। सकेपछि बल अब दामु दाईको खुट्टादेखि गएर राजकुमार राईको खुट्टामा छ। राजकुमार राईले पास गर्दै आर्यनलाई दिँदै राजकुमार दाईले फेरि
थाहा छैन।
बिल्सन दाईको खुट्टामा बल आइसक्यो। राम्रो ड्रिब्लिङ फल भएको छ, फल भइसक्यो, नराम्रो फल भइसक्यो गाइस। झन्डै मान्छेले सुल्टी हान्यो। ल चालु भइसक्यो,
अब उल्टी हान्नु बाँकी छ।
अब बल यता,
कति हो त?
अब ल खतरा ट्याकल छ,
खतरा होइन, खतरा
खतरा ट्याकल छ,
लडी हान्नु
लड्दैन। बल चालु भइसक्यो यहाँ,
यहाँदेखि गोल कसले हान्नु?
नाइस गोल भएको छ।
दामु दाले।
गोल कोबाट हान्नु भएको छ त्यो चाहिँ थाहा छैन गाइस।
को आयो फेरि ए
नगर न मुला धुर, अहिले फोन हान्छ र।
मुस्कान दाई।
ल बल चालु भएको छ, एकछिन एकछिन।
नगर ओइ, एकछिन नगर भिडियो।
ल हाम्रो चाहिँ अब आजको गेम स्थगित भइसकेको छ, गर्मीले यस्तो भइरहेछ। मेरो भ्लग हेरेर अहिलेसम्म साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसरी नै साथ सपोर्ट दिँदै गर्नुहोला भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।